त्यो नि यही कराएको।
यसरी पज गर्दै यहाँ कन्टिन्यू गर्दै गर्नु मिल्छ? हाम्रो गाउँठाउँ रमाइलो लाग्दो रहेछ। सानो एयरपोर्ट पनि छ यहाँ।
एयरपोर्ट पनि छ? यो अहिले बसेको?
त्यो ठाउँ महँगो, घर राम्रो, मान्छे राम्रा, धनी धनी मान्छे बस्न आउँछ त। हामी गरिब भएर बसेको थियो। यहाँ कहिले कहिले हामी तरकारी यहाँ पनि लिन आउँछौँ।
ए, यो नि वालमार्ट रहेछ है?
अल्दी।
यो नि मार्ट हो?
अल्दी हो, अल्दी। यहाँ हामी कहिले कहिले यो रेस्टुरेन्टमा खाना खान आउँथ्यौँ। यहाँ गोहीको मासु पाइन्छ।
गोहीको?
बेकार खान्छु जस्तो भएको।
हो?
महँगो, कति नमिठो।
गोहीको मासु एलाउड छ?
गोहीको मासु खान पाइन्छ। एकदमै नमिठो। यो र नन डिग्रेडेबल फोहोर छुट्यायो। नन डिग्रेडेबललाई चाहिँ रिसाइकल गर्यो, डिग्रेडेबललाई चाहिँ थुपारेर
पहाड बनाइदिने। अनि पहाडमा बिरुवा लाएर। ए।
बनाइदिने। यहाँ आइसक्रिम, यो फ्रस्टर्स भन्ने आइसक्रिम, हामी आइसक्रिम खान आउँथ्यौँ सधैँ। गर्मीमा सधैँ आउने हो।
आइसक्रिम खाने ठाउँ है? ल हेरे, के भन्नुभएको छ साना?
आइरन ब्रिज रोड। यो बाटोको नाम आइरन ब्रिज रोड। रमाइलो छ। सबै कुरा उरी वालमार्ट देखाइदिन्छ है।
ए।
यो वालमार्टमा आउँथ्यौँ हामी सधैँ।
ए।
यो वालमार्टमा आउने हो।
यहाँ वरिपरि मान्छे सबै यस्तैमा है सामान किन्ने।
ठिकै छ, थुप्रै थुप्रै छ, वालमार्ट मात्रै होइन। वालमार्टमा चाहिँ सस्तो पाइन्छ, अनि त्यस्तै त्यस्तै मान्छे आउँछ।
ए, वालमार्ट अलि मिलाएर पाइन्छ?
हामी वालमार्टमा जान्थ्यौँ, म त्यहाँ खानेकुरा एकदम राम्रो पाइन्छ। यस्तो भयो। हामी त हिँडेर आउँथ्यौँ वालमार्ट त, म त दिउँसो दिउँसो हिँडेर आउने हो। यहाँबाट आएन। ए, गाँजा ऊ पाइने ठाउँ।
गाँजा नि बेच्छ नि?
त्यस्तै चुरोटहरू, मरिवानाहरू पाइन्छ। ऊ यही हो हाम्रो अपार्टमेन्ट पहिलाको।
ए, यहीँ हो पहिला बस्ने?
अँ, ऊ यो बार छ नि, यो बारभित्र।
ए।
यो मेरो हस्पिटल, यहाँ आउँथेँ म हस्पिटल चेकअप गर्न।
ए।
ऊ त्यो डिएमभी हो भने, डिएमभी भनेको वडा कार्यालय भने जस्तो।
ए, ए। पहिला हामी बसेको ठाउँ? के भन्छ यसलाई?
रिभर फरेस्ट हो, नाम हेर न, रिभर फरेस्ट।
ए, रिभर फरेस्ट।
यताबाट घुमेर लैजान्छ है। यो हाम्रो अफिस हो।
ए।
अपार्टमेन्टको अफिस। यस्तो बनाएछन्। हामी बस्ने ठाउँ पहिला। हामी बसेको कोठा पनि देखाइदिन्छु म।
म यहाँ बसेँ आफैले गाडी एक्लैले कहिले चलाइनँ।
है, किन गाह्रो हुन्थ्यो यहाँ?
होइन, लाइसेन्स थिएन।
ए, लाइसेन्स भए त चलाउनु भएन नि।
त्यहाँभित्र देख्नुभयो कति राम्रो उ छ, यता यता हेर्नु हेर्नु भने तपाईँले त्यहाँ राम्रो पार्क छ
है।
स्विमिङ पुलहरू, पार्कहरू कति राम्रो छ। हामीले गाडी राख्ने यहीँ हो, यो कालो राख्ने ठाउँमा यहाँ राख्थ्यौँ हामीले गाडी।
ए।
यो छ नि दुई सेकेन्ड फ्ल्याट। यो हामी बसेको त्यहाँ सेकेन्डमा, दोस्रोमा।
ए, यसमा?
यसको दोस्रोमा।
ए।
त्यो भित्र हेर्नु है कति राम्रो, यहाँ कति राम्रो चौर स्विमिङ पुलहरू छ।
ए।
हामी यहीँबाट हिँडेर फुत्त गएर वालमार्ट पसेर आउँथेँ म। हेर्नु त्यहाँबाट हेर्नु कति रमाइलो छ। हामी यहाँ हिँड्थ्यौँ बेलुका बेलुका, नानीले साइकल चलाउँथ्यो नि, यही हो।
ए। यो मल ल्याएको है यिनीहरूले। यो बिरुवा पनि
हेर नि भित्रभित्र को हेर्नु त, ल हेर्नु त त्यहाँभित्र कति रमाइलो छ।
मल ल्याएर हाल्दो रहेछ है यसरी, सब बिरुवालाई मल हालिदिएको हेर त। अनि बिरुवा किन नराम्रो हो नि त नि, सबैलाई मल हाले यहीँ। बिरुवा हरियो भयो भनेको त्यस्तो पो रहेछ त, सबलाई मल ल्याएर हालिदिँदो रहेछ। के हो त्यो अल्गो?
पानी ट्याङ्की।
पानी ट्याङ्की है, कति ठुलो हो भयो।
अलिक सानो त ठुलो बनाउनु लागेको थियो, फेरि मर्मत गर्नु लागेको थियो।
Stay in the middle two lanes.
हाम्रो नानीले ऊ त्यो पिज्जा, आमा पिज्जा खाएर वाक वाक गरेको देखाएको रहेछ, त्यो खानुहुन्न भन्थ्यो कि त्यो आ गरेको जस्तो छ, तर त्यो आ गरेर उसले वाक वाक गरेको भन्थ्यो थियो।
ए।
हल्दी यहाँ छ, हामी यहाँ आउँथ्यौँ तरकारी लिन कहिले कहिले।
ए, फुड मार्केट रहेछ है यो, फुड मार्केट लेखायो नि। कति शान्त भएर बसेको छ छोरी साना। कस्तो शान्त बाटो के है, हेर्दा नि गर्मी बेला यस्तो बाटो त गर्मी बेला हिँड्दा आनन्द आउँछ, शीतलो हुन्छ नि बाटै।
म ड्राइभिङ लाइसेन्स लिएको 2-3 दिनमा यस्तो बाटो चलाएको कस्तो भयो होला, मुटु ठुक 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 ठुक।
बाटो सानो छ नि त यो।
सानो बाटो तर साह्रै रमाइलो छ, अझ हरियो हुँदा चाहिँ यति रमाइलो हुन्छ।
तर आफ्नो लेनमा हिँड्नुपर्छ छोरी, के डर हुँदैन, लेनमा लेन नछोडिकन हिँड्ने। हुन त यहाँ जहाँ पनि लेनमै हिँड्नुपर्छ है।
है, धेरै टर्निङ छ कि, एकदमै धेरै टर्निङहरू छ।
यस्तो ठाउँमा हो त नि सम्पन्न मान्छेहरू यस्ता बस्दो रहेछन् है।
अझ कोर्ट हाउस रोडमा यस्तो